काठमाडौँ उपत्यकामा प्रमुख समस्याको रूपमा रहेको अव्यवस्थित सडकलाई सरकारले तत्काल व्यवस्थापन गर्ने भएको छ। उपत्यकाको सडक अवस्थाबारे चर्को आलोचना भएपछि सरकारले आगामी भदौ 12 गतेसम्ममा सडकका खाल्डाखुल्डी पुरेर ग्राभेल समेत गर्ने भएको छ।
12 गतेभित्रमा यो सडक हामी व्यवस्थित गर्छौँ र हाम्रा निर्माण व्यवसायीले चैत्र मसान्तसम्म यो हामीले कम्प्लिट रूपमा पिच गर्छौँ भनिरहनु भएको छ। तर हाम्रो मन्त्रालयले उहाँहरूलाई कार्तिक मसान्तसम्म मात्र हामीले समय दिएका छौँ।
म यो विकास समितिमा छु, आधा घन्टापछि गरौँ न।
बिहिबारको विकास तथा प्रविधि समिति बैठक मुलुकको समग्र विकास निर्माण र त्यसमा देखिएको समस्या, चुनौती र समाधानमा केन्द्रित भएको थियो। मुलुकमा विगतमा विकास निर्माणका लागि देखिएको समस्या र चुनौतीको मुख्य कारण ऐन नीतिमा कमजोरी भएको भन्दै वर्तमान सरकार प्रभावकारी ऐन नीति ल्याउन गम्भीर रूपमा लागेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको भनाइ छ।
भौतिक पूर्वाधार मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र प्रधानमन्त्रीजीको कार्यालय, तीनटा मन्त्रालयको सहकार्यमा हामीले एक सालभित्र वाटर वेजको जुन कुराहरू उठाएका छौँ, पानी जहाजका कुराहरू उठाएका छौँ, हामीले लिज पर्चेजमा हुन्छ कि लिजमा लिएर हुन्छ कि राष्ट्रध्वजा राखेर हामी चलाउन सक्षम हुन्छौँ।
विकास निर्माणका काममा सम्झौता अनुसार काम नहुने तथा ढिलाइ गर्ने निर्माण व्यवसायीलाई कारवाही गर्नुपर्नेमा समितिका सदस्यहरूको जोड थियो। हालसम्म विकास निर्माणका काम ढिलाइ गर्ने तथा सम्झौता अनुसार काम नगर्ने 142 निर्माण व्यवसायीहरू कारवाहीमा परिसकेका छन्।
कामहरू सम्पन्न गर्नको लागि के कुराले समस्या सिर्जना भयो र गर्न सकिएन? यदि विद्यमान ऐन कानुनमा समस्या छ भने, ऐन कानुनहरू विकास मैत्री छैनन् भने यसमा के सुधार गर्नुपर्ने हो, त्यो कुरा आउनु पर्थ्यो, त्यो कुरा आउन सकिरहेको छैन। आज आयोजनाहरूको पूर्व तयारीका कामहरू नै हामीले पुरा नगरिकन हामी ठेक्का गर्छौँ। यसको लामो व्याख्या हुन सक्छ। त्यसकारण आयोजना पूर्व तयारीका कामहरू सम्पन्न गरेर मात्र, आयोजना तयार गरेर मात्र ठेक्कापट्टाको प्रक्रियामा जानुपर्छ।
सडक विभागका महानिर्देशक रविन्द्रनाथ श्रेष्ठका अनुसार कलङ्की सुरुङ मार्ग पनि शुक्रबारबाट सञ्चालनमा आउनेछ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।